आज म तपाईँहरूमा एउटा यस्तो व्यक्तिको बारेमा कुरा गर्दछु जसले आफ्नो सम्पूर्ण 70 वर्षको जीवनकाल देश, जनता र देशको विकासका लागि बिताइरहेका छन्, जसले अमेरिका जस्तो विकसित देशमा अध्ययनशील गरेर पनि फेरि आफ्नो देशलाई रोजे, नेपाल फर्केर नेपालमा केही गर्छु भन्दै युवाहरूलाई जागृत गरे। म एउटा यस्तो व्यक्तिको कुरा गर्दैछु जसलाई एउटा कडा व्यक्तित्व शैली र अभिव्यक्ति शैलीका रूपमा मात्र लिइन्छ, तर उनको त्यो बुढेसकाली अवस्थामा, त्यो उमेर काँचो अवस्थामा पनि जुन युवाहरूसँग सामूहिक रूपमा र सहज तरिकाले सहजतापूर्वक सरिक हुने जुन एउटा उनको स्वभाव छ र सहजै देशका लागि आफ्नो सम्पूर्ण जीवन, आफ्नो जग्गा जमिन समेत समर्पित गर्ने व्यक्ति हो। म कुरा गर्दैछु महावीर पुनको। जनवरी 22, 1995मा म्याग्दीको न्याङ्गी गाउँमा जन्मिएका महावीर पुन एउटा ब्रिटिस आर्मीका छोरा थिए र जब उनका बुवा ब्रिटिस आर्मीबाट रिटायर भए, त्यसपछि उनका बुवाले उनको फर्दर स्टडीका लागि चितवन सरेका थिए र उनले चितवनकोमै बसेर आफ्नो एसएलसी पास गरे 2027 सालमा खैराबहानी सेकेन्डरी स्कुलबाट। र उनले सेकेन्ड डिभिजनमा आफ्नो एसएलसी पास गरिसकेपछि उनी टिचिङ पेसामा संलग्न भए र 13 वर्ष विभिन्न स्कुलहरूमा टिचिङ गरे र आफ्नो भाइ र बहिनीको अध्ययनलाई सहजता र सहज बनाए र सपोर्टिभ भूमिका खेले। त्यसपछि 1987तिर उनले युके र युएसमा ब्याचलर पढ्नका लागि विभिन्न भिसाहरूको लागि ट्राई गरिरहेका थिए। त्यतिखेरै उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीबाट स्कलरसिप पाएर 1992मा आफ्नो ग्रेजुएसन पुरा गरे। त्यसपछि उनी चाहेको भए त्यहीँ बस्न सक्थे र अमेरिका जस्तो एउटा विकसित देश र एउटा सबै कुरा परिपूर्ति भएको ठाउँमा आफ्नो जीवन निर्वाह गर्न सक्थे, तर उनी ब्याक टु नेपाल फर्के र आफ्नै गाउँ म्याग्दीको न्याङ्गी गाउँमा 24 वर्षपछि फर्केर त्यहाँका युवाहरूलाई एजुकेसनमा जोड्नुपर्छ र कम्प्युटरबारे, शिक्षाबारे अरू कुराहरूलाई जोड्नुपर्छ र युवालाई प्रति आकर्षित गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ उनले त्यहाँ एउटा स्कुलको स्थापना गरे, जुन हिमाचल सेकेन्डरी स्कुल थियो। विशेष गरी कम्प्युटर शिक्षालाई जोड दिने र कम्प्युटर शिक्षाबाटै नै युवाहरूमाथि उकास्न सक्छन् र टेक्नोलोजीबाटै नै देशलाई परिमार्जन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यहाँ फर्केका थिए र स्कुल स्थापना गरे लगत्तै उनले विभिन्न भागका त्यो ठाउँका नजिकका स्टुडेन्टहरूलाई त्यहाँसँग जोड्ने प्रयत्न गरे र फेरि 2001 सालमा उनी ब्याक टु नेब्रास्का युनिभर्सिटीमा फर्के र अमेरिकामा गएर फेरि आफ्नो मास्टर फर्दर स्टडीलाई कम्प्लिट गरे। जब 2001मा उनले आफ्नो मास्टर कम्प्लिट गरे, फेरि उनी नेपाल फर्के र 2002मा एउटा प्रोजेक्ट सुरु गरे। त्यो थियो वायरलेस इन्टरनेट, जहाँ नेपालको पहाडी भूभाग, जहाँ मान्छेको एउटा खबर पुग्न महिनौ दिनौँ सम्बन्ध लाग्थ्यो, एउटा छोरा छोरीले आफ्नो माइतीमा बुवा बितेको समयको समाचार पाउन समेत 13औँ दिन 15औँ दिन कुरेर बस्नु पर्थ्यो। त्यसको अन्त्य गर्नका लागि एउटा वायरलेस नेटवर्किङको स्थापनाको लागि आफ्नो एउटा प्रोजेक्ट अगाडि बढाए र 2006मा उनले त्यो प्रोजेक्ट कम्प्लिट गरे, जसबाट पछि उनलाई यो प्रोजेक्ट पुरा गरिसकेपछि नेपालमा उनलाई निकै चर्चा पाए। नेपालमा मात्रै होइन, विभिन्न इन्टरनेसनल मिडियाहरूले पनि उनलाई कभरेज गरेका थिए र यो सँगै उनलाई अशोका फेलो अवार्डबाट पनि सम्मानित गरिएको थियो। र 2006मा इस्टाब्लिस भएको वायरलेस इन्टरनेटले 13वटा भन्दा बढी माउन्टेन पहाडी भागहरूका गाउँलाई जोडेको थियो र हाल यसले 175भन्दा बढी गाउँलाई जोडेको छ। र देशलाई केही योगदान दिनुपर्छ र देशमा युवाहरूलाई केही बनाउने र केही विकासका कामहरूमा हुटहुटी जगाउने उद्देश्यले उनले नेपालमा एउटा रिसर्च सेन्टरको आवश्यकताको आह्वान गर्दै नेसनल इनोभेसन सेन्टर, जुन राष्ट्रिय आविष्कार केन्द्रको स्थापनाका लागि एउटा जोरदारसँग माग अगाडि बढाए र त्योसँगै माग बढाए तापनि यसमा मुख्य समस्या थियो आर्थिक। जब आर्थिक समस्याले उनलाई सपोर्ट गरेन, उनले आफ्नै पर्सनल ल्यान्ड बेचेर 30 लाखभन्दा बढी फन्ड उठाएका थिए र विभिन्न माध्यमहरूबाट, विभिन्न संस्था, विभिन्न व्यक्तिहरूबाट उठेको फन्डले नेसनल इनोभेसन सेन्टरको स्थापना भयो र त्यो हालसम्म रनिङ भइरहेको छ, जहाँ नेपालका विभिन्न युवाहरू र नेपालका नव युवाहरूले आफ्नो रिसर्च र आधुनिक जुन टेक्नोलोजी विकास भइरहेका छन् विश्वभरि, त्यसमा सामूहिक हुने र आफूले केही गर्नुपर्छ भन्ने भावना जागृत गरिरहेका छन्।
महावीर पुनले सासभरिको कृषि औजार कारखाना।
र त्यसैसँगै 2014मा उनलाई इन्टरनेट फ्रिडम अवार्ड दियो र उनलाई त्यसबाट सम्मानित गरिएको थियो। र पछिल्ला समय उनले देशका लागि विभिन्न सामानहरू बनाउँदै हाते औजारहरू लगायत सानादेखि ठुला रिसर्चका सेन्टरहरूमा युवाहरूलाई कनेक्ट गरिरहेका छन्। र पछिल्लो समय जसरी 30 वर्षदेखि वीरगञ्जको कृषि औजार कारखाना बन्द रहेको थियो, त्यसलाई पूर्ण सञ्चालनका लागि फन्डिङको आवश्यकता थियो। सरकारसँग हार गुहार गर्दा पनि त्यो कुरै औचित्य नभइसकेपछि उनले आफ्नो मेडलहरू बिक्रीमा राखेका थिए र त्यो मेडलहरूबाट पनि त्यो कारखानालाई सञ्चालनका लागि प्रशस्त अमाउन्टहरू उठेन र त्यसपछि उनले आफ्नो बुक निकालेर त्यो बुकलाई बेचेर केही अमाउन्ट जम्मा गर्ने तयारी गरे र 308 पेजको एउटा आफ्नो जीवनका कथाहरू, आफ्नो जीवनका घटनाहरू र आफ्नो जीवनका भावी योजनासहित एउटा बुक निकाले महावीर पुन भनेर र त्यो बुकलाई 750 का दरले बेचिरहेका छन्। हालसम्म उठेको अमाउन्ट उनको खाताबाट जुन नेसनल इनोभेसन सेन्टरको खाता हुँदै वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको लागि जानेछ। उनले आफ्नो सम्पूर्ण जीवन अहिलेसम्म 70 वर्षको उमेरमा हुनुभयो, सम्पूर्ण जीवन देश र जनताको विकासमा र नेपालको समग्र युवाहरूको जनशक्ति उत्पादनमा व्यतीत गरिरहेका छन्। र पछिल्लो समय जस्तै नेपालमा एउटा राजनैतिक उथलपुथल भयो र जेनजीहरूको आन्दोलन, नेताहरूले गरेको कमी कमजोरीले गर्दाखेरि नेपालमा आम जुन किसिमले एउटा आवाज उठिरहेको थियो सही मान्छे सही पोजिसनमा आउनुपर्छ भन्ने, त्यसपछि यो जेनजी आन्दोलनले सबै सरकारलाई कायापलट गरिदियो र एउटा अन्तरिम सरकार गठन भयो, जुन पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री चुनि लगत्तै पहिलो सदनमा दुईटा तिनवटा मन्त्रीहरू र पछिल्लो समय तिनवटा थपेर अहिले मन्त्रीमण्डल गठन भएको छ, जसमा महावीर पुन पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएको छ र उहाँको मन्त्री भएसम्म नेपालमा एउटा चर्चा सुरु भएको छ। के मन्त्री भनेको यति सामान्य समेत हुन सक्छ? के मन्त्रालयमा सुत्न आफै खाना पकाएर खान सक्छ भन्ने समेत सवाल उठिरहेका छन्। हो, नेपालीहरूको एउटा खराब बानी छ, हामी धेरै अपेक्षा गर्छौँ, तर यो छोटो समयमा उनले जति पनि देशलाई दिन सक्नेछन्, जति पनि देशलाई दिएका छन्, त्यो इनफ छ। हामी सदैव एउटा कुरा नेपाली जनता, नेपाल पत्रकारहरू हुनुहुन्छ, जति पनि जनताहरू छौँ, हामी आम नागरिकहरू जति पनि छौँ, हामीले धेरै अपेक्षा गर्ने बानी छ, तर हामीले अपेक्षा गर्नु र समय कालखण्ड अनुसार त्यसको प्राप्तिमा हामी भएनौँ भने फ्रस्ट्रेसनहरू स्वाभाविक हो। तर आशा छ महावीर पुन जसरी त्यागी व्यक्तित्व हुनुहुन्छ, आफ्नो पर्सनल व्यक्ति विकास अथवा आफ्नो पर्सनल व्यक्तिको जुन लाइफ जीवनशैली हुन्छ त्योभन्दा बढी देशको जीवनशैली, जनताको जीवनशैली र युवाको जीवन उत्थान र समग्र देशको हितमा काम गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले अबको 6 महिना जब अन्तरिम सरकारको कार्यकाल सकिन्छ र आम निर्वाचन हुन्छ, त्योसम्म देशलाई कसरी डोर्याउनुहुन्छ भन्ने सबैमा कौतूहलता जागिरहेको छ। यति विश्वास छ महावीर पुनले जति पनि राम्रो नगर्न सके पनि देशका लागि उनले कहिले नराम्रो गर्ने छैनन् र देशका लागि सबै थोक त्यागेर आएको मान्छेले अब आफ्नो जुन 6 महिनाको कार्यकाल छ त्यो पनि जनताको हित र समाज, जनता र शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तनको आशा गरिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, उहाँले अबको 6 महिना कसरी व्यतीत गर्नुहुन्छ? कृपया आफ्नो धारणा राख्न नबिर्सिनुहोला र महावीर पुन सरलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा सफल कार्यको शुभकामना।